यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँको विगत फर्किएर कोट्याउने हो भनेदेखि कुनै समय ज्ञानेन्द्र शाह देशको लागि अभिशाप हो, यसका अपराधका तमाम फाइलहरू खोल्नुपर्छ र यसलाई दण्ड र सजायको कठघरामा उभ्याउनुपर्छ, तमाम अपराधहरू यहाँले स्मरण गर्दै फेरिस्त व्यक्त गर्नुहुन्थ्यो भने केपी शर्मा ओलीलाई देवत्वकरण गर्दै यहाँका अभिव्यक्तिहरू आइरहेको देखिन्थ्यो। अहिले एकाएक तपाईँ केपी शर्मा ओलीलाई राक्षसीकरण गर्दै हुनुहुन्छ, यो के हो?
मैले राक्षसीकरण पनि गरेको होइन, देवत्वकरण पनि गरेको चाहिँ होइन। न मैले ज्ञानेन्द्र राजाको बारेमा त्यस्तो मिथ्या कुनै कुरा बोले हो। सही सही कुराहरू जे भएका छन् ती घटनाहरूलाई प्रश्न उठाउनुपर्छ भन्ने कुरा हो मेरो, होइन। त्यो बेला पनि त्यो बेला के थियो भने गणतन्त्र अथवा भनौँ लोकतन्त्र र दक्षिणपन्थी शक्ति राजावादीहरूको निर्णायक युद्ध जस्तो भइराखेको थियो क्या। अब राजा कि लोकतन्त्र भन्ने पक्षमा निर्णायक कुराहरू आइराखेको थिए। त्यो बेला मेरो धर्म के थियो भने म वैकल्पिक शक्तिको राजनीति गर्ने, सचेत नेपाली पार्टीको अध्यक्ष भएको, त्यो कारणले गर्दाखेरि मैले के ठानेको थिएँ भने अब मैले लोकतन्त्रको पक्षमा चट्टानी रूपमा उभिनुपर्छ भन्ने मेरो धारणा थियो। त्यही अनुसारले मैले दक्षिणपन्थीहरू सोचको विरुद्धमा यो किन काम लाग्दैन, राजा आयो भने देशमा के हुन्छ, पहिला आउँदा के थियो, होइन, हाम्रा 200 वर्षको इतिहासमा के थियो, त्यो सबै कुराहरू ल्याएर मैले स्पष्ट रूपमा जनतालाई राखेको हो कि राजा आएर चेन्ज आउने होइन भन्ने कुरामा मेरो मत थियो। र लोकतन्त्रले चाहिँ हामी आफै नै आफै यो म केपीको लागि, म प्रचण्डको लागि, कुनै माओवादीको लागि, कम्युनिस्टको लागि, काङ्ग्रेसको लागि बोलेको नभएर आफ्नो लागि बोलेको। लोकतन्त्र चाहिँ हामी जनताको लागि हो। त्यसकारण लोकतन्त्र भएन भने सबैभन्दा असर, सबैभन्दा गाह्रो जनतालाई पर्छ, त्यो माथिका पदमा भएका कसैलाई पनि पर्दैन भन्ने अर्थमा म लोकतन्त्रको पक्षमा चट्टान रूपमा उभिएको थिएँ। र त्यो बेला धेरैलाई के लाग्यो भने यो राजाको चाहिँ एकदमै घनघोर ऊ छ, विरोध गर्छ भन्ने लाग्यो। र अहिले आएर के भयो भने अब त्यो बेला बोल्दाखेरि के भयो भने गणतन्त्र लोकतन्त्रका पक्षधरहरूको पक्षधर भएँ नि त म पनि त्यो बेला, होइन, आफू पनि त्यहीँ उभियो, एउटै कित्तामा भएपछि अर्को कित्तासँग लडाइँ गर्नु परिरहेको थियो नि त, अर्को ध्रुवसँग, त्यो भएको कारणले थियो। र अहिले के आयो पोजिसन भने देशमा फेरि अब देशमा अग्रगामी शक्तिहरू देशलाई अगाडि लाने कि यथास्थितिमा राख्ने, होइन, अहिले देशलाई प्रगतिशीलतातिर अगाडि बढ्ने कि नयाँहरूले अगाडि बढाउने कि पुरातन सोचले अगाडि बढाउने, यो अहिले निर्णायक घडी आएको छ। अहिलेको निर्वाचनको समय आइपुग्दाखेरि चाहिँ यो निर्णायक घडी हो। र यो निर्णायक घडीमा केपी ओली भनेको यथास्थितिवादी शक्ति हुनुभयो उहाँ। अब यो अहिले नै ठिक छ, भइराखेको छ, हामीले राम्रो गरेका थियौँ, बाटो त ऊ हेर्नुहोस् न, उता बाटो त बनाएकै छु त, यता गरेकै छु त, टावर ठडेकै छु त, बिस्तारै गर्ने हो नि कहाँ हुन्छ भन्ने यो यथास्थितिवादी सोच हो क्या, अहिले राम्रै छ भन्ने। र उहाँहरूको अहिलेको मिलन भनेको दक्षिणपन्थीहरूसँग भयो, राजावादीहरूसँग, उहाँहरूका कुराहरू एउटै भए। र म के भएँ, अग्रगामी सोच राख्ने प्रगतिशील विचारधारा भएको यो राजनीति गरिरहेको मान्छे हुँ, होइन। त्यो भएको कारणले अब अहिले को आयो त मेरो कित्तामा भन्दाखेरि रवि लामिछाने, बालेनहरू, गगनहरू, विश्वप्रकाश र गुरुराज घिमिरेहरू, होइन, युवराज सङ्ग्रौलाहरू, यी को आए? हाम्रो कित्तामा आए। यी भनेको अग्रगामी राजनीति गर्ने कित्ताहरूमा आए यिनीहरू, होइन। त्यस कारण यो पक्षमा म उभिएको हो, यो पक्षमा चट्टानी रूपमा उभिन्छु म फेरि उभिँदाखेरि, किनभने देशलाई त अगाडि नै लानु छ, मुलुकलाई, होइन, अझै उज्यालोतिर लानु छ, अझै विकासतिर लानु छ। यो भएको छैन, यतिले पुग्दैन हामीलाई, योभन्दा राम्रोसँग गर्न सकिन्छ। र यो देशमा भ्रष्टाचार, बेथिति, विसङ्गति र अनैतिकता जुन छ, जुन कब्जा गरेका छन् पुरानो पार्टी भनेकोले, त्यो कब्जाबाट देशलाई छुटाउनुपर्छ। गगनले काङ्ग्रेस छुटाए, अब एमालेबाट पनि, एमाले पनि मुक्त गर्नुपर्छ। यो फोर, ग्याङ अफ फोर भन्छु म अहिले एमालेमा, होइन, केपी ओली, विष्णु पौडेल, शङ्कर पोखरेल र यो यताको महेश बस्नेत, यो ग्याङ अफ फोर, यो गुन्डा राजहरूबाट एमालेलाई पनि मुक्ति गर्नुपर्छ भन्दाखेरि के हुन्छ भने म उनीहरूको विपक्षमा उभिएको देखिन्छ। र अहिले त्यो ग्याङ अफ फोरबाट पार्टीलाई निकाल्नको लागि, एमालेलाई निकाल्नको लागि चाहिँ के भयो भने त्यहाँबाट उसले हार्नुपर्ने भयो। हार्न हारिकन यो अगाडि बढ्ला जस्तो आत्मविश्वास नआउने भयो, एमालेका कर्तव्यनिष्ठ इमान्दार मानिसहरूमा आत्मविश्वास नआउने भयो। त्यो आत्मविश्वास हामीले दिने हो। हामी बाहिर बसेको मान्छेले तिमीहरू सही बाटोमा छौ, अगाडि बढ भन्नको लागि पनि हामीले बोल्नुपर्ने हो। कति मान्छे मलाई के भन्छ भने तँलाई एमालेको राजनीतिको के मतलब, तँलाई काङ्ग्रेसमा जेसुकै होस् के मतलब, तँ त सचेत नेपालीको होस् कति भन्नुहुन्छ। तर मेरो भनाइ के छ भने एमाले बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि त, होइन? काङ्ग्रेस बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि। भनेपछि त्यो पार्टीमा पनि हामीले चिन्ता गर्नुपर्छ, त्यो पार्टीलाई पनि बिग्रिन दिनु हुँदैन, हाम्रो बाहिर बसेको मान्छेले यहाँका पार्टीहरूलाई पनि बिग्रिन दिनु हुँदैन भन्ने सोच मैले विचार त्यो राख्दाखेरि के लाग्छ ग्याङ अफ फोरको शुभचिन्तकहरूलाई जो गुन्डाराज चलाइराखेको छन्, जसले अहिले सुविधा पाइरहेका छन् त्यो ग्याङको वरिपरि घुमेर, होइन, र सिद्धान्तनिष्ठ कर्तव्यनिष्ठ एमालेहरू पाखा लाग्नु परिराखेको छ, उनीहरूको बदनामी भइरहेको छ, होइन, जनताहरूले घृणा गरिराखेको छन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै विरोधमा हो जस्तो लागेको। वास्तविकता चाहिँ के हो भने अग्रगामी र यथास्थितिवादी बिचको लडाइँ हो, जुन केपी ओलीले यथास्थितिवादको नेतृत्व गरिराख्नु भएको छ, त्यो चाहिँ देखियो।